मेरो नाममा चाहिँ एक धुर जग्गा पनि छैन यो देशमा। अलिअलि छ गाउँतिर, त्यो मेरो बाउको हो, मैले अंशमा लिएको छु। तर पनि मेरो नाममै धनीपुर्जा नभए पनि मेचीदेखि महाकाली लिम्पियाधुरा लिपुलेकसम्म मेरो आफ्नो जस्तो लाग्छ। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर दुईचोटि गाउँछौँ। त्यतिखेर म चाहिँ दोस्रो चोटिमा चाहिँ सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली पहिलो लाइनमा चाहिँ, दोस्रो लाइनमा चाहिँ सयौं थरी फुलका हामी एउटै माला नेपाली भनेर म चाहिँ गाउँछु है। त्यसले गर्दाखेरि यहाँनिर सयौं जात जाति छन्, एउटै मध्ये थुङ्गा फुलका हामी भन्दाखेरि त सयपत्री फुलको थुङ्गा के अरे तपाईँको चाहिँ नि सयपत्री फुलको माला जस्तो भयो। त्यसो भएको कारणले गर्दाखेरि ती थरी थरी फुलका थुङ्गाहरू, सयौं थरी फुलका थुङ्गाहरूलाई चाहिँ नि एउटा मालामा गाँस्नका लागि विभिन्न बहानामा फुटेको समाज होइन, पार्टी, जाति, धर्म, वर्ग र व्यक्तिगत स्वार्थ, यी पाँचवटा तत्त्वले हामीलाई फुटाएको छ। त्यसलाई सियाउन निस्किएको एउटा सानो सियो हो। म एक्लैले सिलाउन सक्दैन। यो देश फाटेको लुगा जस्तो छ, हर्ल्याङ हर्ल्याङ है, हामी सबै थाङ्ने र माग्ने भइसक्यौँ। त्यो खालको तपाईँको चाहिँ हाम्रो अर्थतन्त्र, त्यो खालको हाम्रो सामाजिक संरचना, त्यो खालको चाहिँ छिया छिया भएको कहिले एक ठाउँमा नआउने विभिन्न बहानाले त्यो समाजलाई सिउन निस्केको एउटा सानो सियो हुँ। त्यो सियोले मात्रै सिइँदैन। धागो चाहिन्छ लामो न लामो, त्यो लामो धागोको लागि तपाईँहरूलाई मैले चाहिँ हातेमालो गर्नुपर्छ है भनेर अनुरोध गर्नका लागि म आएको हुँ। तपाईँहरू तयार हुनुहुन्छ धागो बन्नलाई? हो, म सियोको रूपमा अघि अघि जान्छु, तपाईँ धागोको रूपमा पछि पछि आउनुभयो भने होइन, हर्ल्याङ हर्ल्याङ फाटेको लुगा जस्तो बनेको यो देश, विभिन्न बहानामा टुक्रा टुक्रा फुटेर लथालिङ्ग भएको देश पक्कै पनि सम्हालिनेछ भन्ने दृढ विश्वास लिने एउटा सानो मान्छे हो। माटोलाई प्रेम गरौँ भन्ने मान्छे हुँ म। यो माटोभन्दा ठुलो सम्पत्ति मेरो लागि केही पनि छैन। त्यसो भनिरहँदा तर मेरो नाममा चाहिँ एक धुर जग्गा पनि छैन यो देशमा। अलिअलि छ गाउँतिर, त्यो मेरो बाउको हो, मैले अंशमा लिएको छु। तर पनि मेरो नाममै धनीपुर्जा नभए पनि मेचीदेखि महाकाली लिम्पियाधुरा लिपुलेकसम्म मेरो आफ्नो जस्तो लाग्छ है। र तपाईँहरू सबैजना मेरै परिवारको दाजुभाइ दिदीबहिनी जस्तो लाग्छ। तपाईँहरूलाई त्यस्तो लाग्छ? त्यस्तो खालको एउटा मान्छे हुँ म। यो माटोलाई माया गर्ने मान्छे र माटोलाई माया गर्नुपर्छ है भन्ने सन्देश लिएर हिँड्ने मान्छे हुँ। आज म देशभर कराइरहेको छु। हिजो अस्ति काठमाडौँमा पनि कराएर आएँ, आज यहाँ कराउँदैछु, पर्सि खोटाङमा कराउँदै जाँदैछु, त्यसपछि कता कता देशैभरि कराइरहेको छु। किन कराइरहेको छु म भन्दाखेरि यो माटोलाई माया गर्न हामीले बिर्स्यौँ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू, म मिडिया मार्फत भन्न चाहन्छु, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू उपस्थित धनकुटाको दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, आत्मा र शरीरको मिलन भए जस्तो, दुई नदीको सङ्गम भए जस्तो, दुई नदीको सङ्गम भइसकेपछि त्यो कहिले छुट्दैन नि। यो माटोसँग हाम्रो मिलन हुनुपर्छ। यो माटोमा नै हामीले हाम्रो भविष्य देख्न सक्नुपर्छ। त्यो एउटा सन्देश लिएर कुदी हिँड्ने एउटा सानो मान्छे हो, ठुलो मान्छे होइन। म आफूलाई ठुलो कहिले पनि सम्झिँदैन।